Good morning Doctor Lim, DXN, DXN Tamang, thank you. हाम्रो सिस्टर गर्नुभयो। उहाँ ओके ल, हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो कृष्ण सरको लागि जोरदार ताली। अब क्रममा भने छोटो अनि आफ्नो मिठो अनुभव सेयर गर्नको लागि चाहिँ हाम्रो ग्रेट लिडरै हुनुहुन्छ, अहिलेको अलिक एक्टिभ हुनुभएको छ उहाँ। पहिला अलिकति बिचमा अब होला है त्यस्तै केही समस्याहरू, मान्छेको सधैँ एउटा एकनास सधैँ हुँदैन समय, त्योहरू चाहिँ आफ्नो छोटो अनुभव मिठो अनुभव सेयर गर्नको लागि हाम्रो आदरणीय ESD हदुवा सरलाई चाहिँ, हदुवा मान सरलाई चाहिँ स्टेजमा निमन्त्रणा गर्न चाहेँ। आफ्नो छोटो मिठो अनुभवको लागि सर
सर्वप्रथम मबाट हजुरहरूलाई दुई हात जोडी नमस्कार र साथसाथै एकपल्ट हाम्रो एमसी सरलाई जोरदार ताली स्वागत। र आज हामी यो हलमा जुन समय पाएको छौँ, यसरी केही एउटा ज्ञान सिक्ने अवसर, यो अवसर ल्याइदिने हाम्रो डाक्टर लिमसिङज्यूलाई एकपल्ट जोरदार ताली स्वागत। म यसमा हजुरहरूलाई अब खास त केही भन्दिनँ, किनकि हर कुरा म पनि सिक्नै आएको छु, सिक्दैछु। म पनि खास पनि सिकेको मान्छे होइन, म पनि हजुरहरू जस्तै पछाडि बसेर केही सुन्ने केही खाने मात्रै प्रयास गर्दै जाँदा यसको सिस्टम यस्तो रहेछ, आफूले खाएर अरूलाई भन्दै जाँदाखेरि केही हुँदो रहेछ। अब यसको बारेमा मेरो परिचय सरले दिइसक्नुभयो। म पनि एउटा अब गरिब वर्गकै मान्छे हो, हलो पछाडि हिँड्ने मान्छे। र मेरो पनि एउटा सपना जागो, विदेश जाउँ र केही दुई पैसा कमाउँ भनेर गएको मान्छे। म पहिले सुरुमा 2010मा छिरेँ, एक वर्ष पनि बस्न सकिनँ, कारण त्यतिखेर अब मैले डिएक्सन सुन्न पाइनँ र म घरमा अब हलो कोदालो गर्ने मान्छे, त्यहाँ कम्पनीमा काम गर्नै सकिनँ, उभिएर काम गर्न सकिनँ। अब गाउँघरमा त हजुरलाई थाहा छ नि, एक घन्टा काम गर्ने एक घन्टा बस्नु पाइन्थ्यो, त्यहाँ पाइँदैन, ठ्याक्क 8 घन्टा 10 घन्टा उभिनु पर्ने, अब के छ स्पिडमा आफ्नो काम गर्नुपर्ने, त्यो मेरो बानी थिएन। फेरि त्यहाँ काम गर्ने तरिका अलि अल्टर क्या, एक हप्ता रात एक हप्ता दिउँसो पर्दो रहेछ। राति भएपछि मलाई एकदम अचम्म लाग्यो, न सुती हुँदै हुँदैन, 10 बजे कि हाई हाई निद्रा लाग्यो। अब जति मुख धोए हुँदैन, जति टाउको भिजाए हुँदैन, मुर्कीले हानेर हुँदैन, मैले मुर्की लिएर पनि हानेको छु क्या। अनि लास्टमा 15 दिन पछाडि म रुन थालेँ, म मलेसिया बाँच्न आएको होइन, सायद मर्न आएको, किनकि फेनको हावा मलाई अहिले पनि मन पर्दैन। जब हामी 12 जनाको ग्रुपमा गएको थिएँ, यस्तै एउटा हलमा राखिदिएको थियो, सबभन्दा अगाडि मै पढेको थिएँ। फेरि त्यो ठुलो खाले पङ्खा हुन्छ क्या, त्यो गाईबस्तुको उसमा लाग्ने, त्यही अगाडि पढ्दैछ, हतपत हावा आउँछ, म सास लिँदै सक्दिनँ। अनि लुगा फुकाएर अगाडि राख्छु, त्यो पनि हुँदैन, म गएर पङ्खा मारिदिँदैछु। मेरो अपमान है, त्यतिखेर हाम्रो चिन्जान थिएन, पछि चाहिँ उहाँले मलाई खोजेर निकाल्नु। म हावा मारिदिनु भएको पछाडि परेछ, उहाँलाई अब हावा भएन, आएर फेरि खोजिदिँदो रहेछ। अनि रिसले मलाई करायो क्या, होइन तपाईँ माझी दाई, माझी दाई भन्नुहुन्थ्यो पहिले मेरो अपलाइनले, होइन माझी दाई के हो कर, आफू पनि मर्ने अरूलाई पनि मार्ने है भाइ, त्यसो होइन म यहाँ सासै लिन सकिरहेको छुइनँ। अब त्यस्तो हुन्थ्यो, अब सास लिन सक्दैन, फेरि उहाँहरूले पङ्खा खोलिदिन्छ। त्यसो गर्दा रुँदै कराउँदै अनि म त्यहाँको हुन्छ नि हाम्रो सुपरभाइजर, मलाई फोकस गर्न थाल्यो, मलाई जसरी भए पनि एक महिनाभित्र पठाइदियो घर, म यहाँ बस्न सक्दिनँ, होइन ठिकै छ हामी प्रयास गर्छौँ भन्दै भन्दै उहाँले 3 महिना पठाइदियो। लास्टमा मैले थाहा पाएँ एक वर्ष नबसी हुँदैन भयो। अब त्यतिखेर दुःख सुखबाट 4-5 साल थियो, त्यहाँको मलेसियाको त्यो बेस्ट कफी हुँदो रहेछ, त्यो सोधेर अनि खाना थाल्यो, त्यो पनि हुँदैन। के भन्छ 10 बजेदेखि लिएर 5 बजीसम्म निन्द्रा लिन छोडेँ क्या। अनि उता 5:30 बजे छुट्टी हुँदो रहेछ, 6 बजे पछाडि निन्द्रा गयो। अब त्यहाँ गएँ रुममा खानासाना खाएँ त निन्द्रै लाग्दैन। अब उता नाइट ड्युटी सब गएको छ, म चाहिँ अब छटपट यो रुम भएन अर्को रुम जानु, काहीँ साथी भेट्दैन, कोसँग अनमल गर्ने गफसप गर्ने भन्ने हुँदैन। अब त्यसो गर्दा गर्दा एक वर्षमा म फर्केर आएँ, त्यो बेला ऋणमा डुबेर आएँ। अनि आएँ यहाँ घरमै केही गरौँला भनेर आएको, अब फेरि घरमा पनि हुँदैन, अब घरमा पनि हुँदैन। के भयो मलाई, के लाग्यो? अनि एक वर्ष 11 बिताएँ, 12 लास्टमा मनमा नै सोचेँ होइन एकपल्टमा कहाँ हारी छाने, फेरि प्रयास गर्छु भनेर अनि म मुहारमा छिराएँ। हजुरलाई थाहा छ। पहिले चाहिँ केल मेरुमा थिएँ, ए केलाङ मेरुमा है, एक वर्षमै भागेको भयो, काम गर्न नसकेर। अनि यहाँ घरमा फेरि सोचेँ एकपल्टमा हाड छान हुँदैन भन्छ त मान्छेले त, यो हाम्रो लाइफ बनाउने 900 900 पल्ट फेल भएको मान्छे त पास भएको छ, म एकपल्टमा कहाँ छोड्ने भनेर फेरि यताउति गरेर गएँ, फेरि फर्निचरमा परेँ।
र त्यहाँ एउटै सुविधा थियो कि दिनभरि काम गर्ने, रात मजाले सुत्न पाउँथेँ क्या, त्यति चाहिँ भयो क्या। त्यति हुँदै म चाहिँ जोइन हजुरको सँगसँगै होला है। म 13/5 गएँ, जनवरी फरवरी मार्च अप्रिल मे 5 गै 5 गते रहेछ है, 5 तारिक मे 5 सँगै भयो।
म पनि मेमै मे 5 गते।
जे होस्, त्यहाँ मैले आफ्नो स्वास्थ्यको लागि त्यहाँ के भयो कि म एकपल्ट उहाँ सरलाई सम्झिन चाहन्छु, जसले मलाई एउटा कफी दिनु बेला कफी, उहाँको नाम हो उता उहाँ सर्लाहीतिर भयो सुरेश माझी। र आफ्नो थर भएको नाताले उहाँले एउटा मलाई कफी दिनुभयो र एउटा डिएक्सनको बुक दिनुभयो, यहाँ छैन है।
सुरेश माझीले, सुरेश माझीले चिन्नुहुन्छ मलाई, गइरहन्छ मिटिङहरूमा।
सुरेश माझीले मलाई चिन्नुहुन्छ। अनि उहाँले दिनुभयो, ल माझी दाई, दाई भन्नुहुन्थ्यो। अब सर त पछि न, अब डिएक्सन जुन भइसकेपछि माझी दाई यो ब्ल्याक कफी खानुहोस् है भनेर एउटा ब्ल्याक कफी दिनुभयो। अब म त्यतिखेर यस्तो टेबलमा बसेर त्यो काई भन्छ, त्यो काठका टुक्राहरू सानो सानो त्यो चौखुटे सामान बनाउनु उसमा लाग्यो, त्यो निदो लागिरहेको छ है। म त अचानक दिएको बेला त्यो एउटा अमृत जस्तो भयो, यसो खोलेँ, ग्लासमा खोलेर एक प्याकेट त्यतिकै खाइदिएँ। त्यो चाहिँ एक प्याकेट बराबर 4 कप चिया हुन्छ कि 5 कपसम्म भन्छ, मैले चाहिँ एकैपल्ट खाइदिएँ। अब त्यस्तो सुस्त अवस्थाको मान्छे त्यो खाने बित्तिकै त इनर्जी आयो क्या, त्यो फुटबल खेल्नेहरूको जस्तो इनर्जी आयो कि। म पनि सोचेँ यो कफी खाएँ भने म अवश्य 3 वर्ष बिताउँछु भनेर मैले त्यो सोच बनाएँ। यो खाएँ भने म बस्न सक्छु, ताकि भोलि मेरो छोरा र श्रीमतीले पनि नभनोस् कि एकपल्ट बिग्रेर आइयो फेरि गयो फेरि बिग्रेर आइयो हामीलाई डुबाएको डुबाइ भनेर। अनि त्यो मैले उ गरेँ कि अब भोलि बिग्रो बनाइ खाने भइयो भनेर फेरि दोस्रोपल्ट पनि हारेँ खाइँ म। अनि त्यो कफी पाउने बित्तिकै पक्कै म 3 वर्ष बिताउन सक्छु भनेर मनमा सोचेर त्यो कफी खान थालेँ। खाँदाखेरि अब म चाहिँ उहाँबाट जोइन भइनँ। उहाँ पनि अब त्यही हो, पहिलो पहिलो मान्छे त अब हो कि होइन भनेर उहाँ पनि डराइ डराइ म मेरो कन्ट्याक्टमा आएन। अब मेरो अपलाइन चाहिँ नवराज श्रेष्ठ छ है, उहाँ नारायणघाटको हुनुहुन्छ। एकपल्ट उहाँलाई सम्झिन चाहेँ, एकपल्ट उहाँलाई ताली स्वागत गर्नु। त्यहाँको उहाँको then नै आज हजुरहरूको माझमा मलाई एउटा बोल्ने उभिने अवसर दिनुभएको छ, त्यही भएर उहाँलाई सम्झिन चाहेँ। अनि उहाँले मेरो बारे म मलेसिया छिरेपछि थाहा भएछ, अनि खोजिरहेको खोज्दा खोज्दा मेरो साथीबाट मेरो नम्बर पाइहाल्छ। पाउनु बित्तिकै अनि उहाँले डिएक्सनको कुरा खोलिहाल्यो क्या मसँग। खोल्ने बित्तिकै मैले भने म त कफी खाएँ राम्रो लागेछ, बुक पनि पाएँ। बुक पाउँदाखेरि मलाई सबभन्दा यो चाहिँ बढी मन पऱ्यो क्या। यसले चाहिँ अब अपरेसन गर्ने काम गर्छ, यसले चाहिँ हाम्रो जस्तो घाउमा मलम लाग्ने काम गर्छ, घाउलाई निको पार्ने, यसले दुखाइलाई पनि राम्रो काम गर्छ भनेर यसको बारे पढ्यो। यो चाहिँ खान पाए अति राम्रो हुन्छ कि यसले 252 प्रकारको भिटामिन हाम्रो शरीरमा दिँदो रहेछ भनेर मैले पढ्न पाएँ। मनमा कौतूहल मचिरहन्थ्यो। अनि त्यहाँ हेर्दै लगभग कति 152 कति पर्थ्यो त्यतिखेर, 152 पर्थ्यो दुइटा मिलाएर 152। अब सुप एउटा साबुन त्यसो गर्दा यताउति 200 250 जाँदो रहेछ। अनि अब तलब भनेको लगभग 500 आउँदो रहेछ, यहाँ खानै पऱ्यो, गर्दा त पैसा च्वाट। अनि त्यही दोधारमा बस्दा उहाँले कन्ट्याक्ट गरेर हुन्छ तपाईँ आउनु त यहाँ, तपाईँको लागि ढोका खुल्ला छ, जतिखेर आउनुहुन्छ आउनुहोस् भन्दाखेरि आज भनेको भोलि त त्यहाँ के भन्छ के भनेको मुहारमा त म बस्ने केलाई मेरो बाटो त भोलि बिहानै टुक्टुक आइपुग्नु 8 घन्टा लाग्छ है त्यहाँबाट। म पश्चिम थिएँ त्यो मुहार अनि के भन्छ मलापा अफिस गइरहन्थेँ कि म त्यहाँ आउनुभयो।
मेरो
उहाँ आउँदाखेरि नम्रा सर र पूर्ण सरलाई चिन्नुहुन्छ, पूर्णबहादुर श्रेष्ठ उहाँ गोर्खा भए, उहाँ दुवैजना आउनुभयो।
एकदम राम्रो।
अनि उहाँलाई जे भयो आफूले खानासाना पकाएर खुवाएर स्वागत गरेर बसेर पूर्ण सर आउनुभयो, किताब लिएर बस्नुभयो। उहाँले देखाउनु भयो बाहिरको खर्च र रिएक्सन खर्च, त्यही अघि सरले भनिसक्नु अब नभन्नु त्यो कुराहरू। उहाँले त्यही भन्नुभयो, अब तपाईँ केमिकलयुक्त प्रडक्ट जुन सामानहरू युज गर्नुहुन्छ त्यसमा केमिकल छ, आखिर त त्यहाँ पनि त 100 रुपियाँ 200 त गइरहेको छ नि त तपाईँहरूको, यहाँ अलिकति बढी जान्छ। बढी जाँदाखेरि तपाईँ यहाँ तिनवटा कुरा छ, आखिर पैसा पनि आफ्नो सुरक्षित भयो, यो प्रडक्ट खाएर आफूलाई पनि राम्रो हुन्छ र भोलि तपाईँ एउटा 10 जनाको सामुन्ने एउटा सम्मान पनि पाउनुहुन्छ। आज यसैको बलले त मलाई दिएको हो नि त, कुनै गोठालोबाट आएर दिएको होइन नि त। तर आज म हजुरहरू अगाडि गोठालो हो नि त, हो नि त। हजुरलाई सिकाउने काम जुन एउटा गर्दैछ एउटा गोठालो हो नि त। आज हजुरलाई म समेटेँ भने एउटा केही राम्रो कुराले, मेरो एउटा कुराले हजुरको दिमागमा यदि छोयो भने त्यो कुरालाई समेटेर अगाडि गएर तपाईँहरू पनि यस्तो अगाडि उभिनुभयो भने राम्रो हो नि त। हो, जस्तो हामी गोठालो जाँदा गाईबस्तु हेर्छौँ न, भोलि पर्सि बारी नखाओस्, हामीले पनि त्यही गर्छौँ। डिएक्सन फ्यामिलीले के भन्छ केमिकल विषादी खानेकुरातिर नजाओस् न, हामी त्यही फोकस गर्छौँ। तर हाम्रो त्यो कुरा बिग्दैन क्या, हामीले हानेको गेटिसले उहाँको दिमागलाई छुँदै छुँदैन क्या, त्यही भयो। त्यस कारण उहाँसँग त्यसरी भएर जोइन भएर म यो प्रोडक्ट युज गर्दै गएँ। म धेरै लाटो, मेरो अतीतको कहानी भन्यो भने मलाई साइकल मलाई आफैलाई लाग्छ। म लगभग कति 9 महिनामा यसै भएँ। 9 महिना पछाडि मलाई सरले, एकजना सरले उहाँ हुनुहुन्छ लोकबहादुर तामाङ पसलकै हुनुहुन्छ, उहाँले माइक दिनुभयो। माइक मैले उल्टो समातेको थिएँ क्या, उहाँले थाहा पाइहाल्नु भयो। हेलो गर्नु बोल्दैन त माइक उल्टो समाउनु, माइक समाउनु नजान्ने मान्छे है, उहाँ थाहा पाइहाल्नु, कुदेर आएर अनि माइक शुद्ध गरिसक्यो क्या। त्यस्तो शुद्ध भएको छ क्या मबाट, किन म त्यति लाटो। तर आज जे होस् यहाँ भनेको अझ लगभग 2 दिन हुँदैछ हल्का बोलेको। मलेसियामा डायमन्ड भएर मात्रै बोल्ने। अब डायमन्डको कुरा है, बाँकी त तपाईँ पुग्नुभएको थियो नि बाँकी बाटोपा, त्यहाँ अब म भर्खर 3 महिना भएको थियो डायमन्ड भएको, मेरो सामान भएको थिएन।
हजुर, बाटो।
एकजना हिरा लुम्बिनी हुनुहुन्छ नि उहाँ पसलको, त्यो बुढीले भर्खर डायमन्डको उसमा थियो रेडियोमा, अनि मलाई अनि सम्झेँ आफ्नो नाम, मैले आफ्नो नाम सुद्धा बिर्सेको कुरा हो मेरो फेस। अनि त्यतिखेर एमसी सरले भन्नुभयो पछाडि, सर त्यतिखेरको तपाईँको फेस हेरेँ कि त्यो भात पकाउने भाँडोको तल हुँदैन, त्यति कालो भइसक्यो सर। हो नि, अब आफ्नो नाम आएन भने रिस उठ्दैन, आफ्नो नाम सुद्धा बिर्सेँ, अब के भन्नु। अब डायमन्ड सर अरे अब अगाडि गएको पागल जस्तो भएछ। हो त्यति मैले झेलेको कुरा भनिसक्छु, त्यस्तो भयो। अनि यस्तो लाग्छ अहिले पनि अब म आफ्नो कुरा यथार्थ रूपमा बताइदिन्छु, किनकि हिजो मैले झेलेको कुरा यो अब मेरो अपलाइनहरू यदि मेरो सेमिनारमा बसेको सरहरूले यदि कोही भेट्नुभयो भने यहाँ त्यो कुरा गर्नुहुन्छ क्या, यस्तो भयो सकिनँ त। अब नाम पत्ता भन्नु नामै आएन, अब आफ्नो नाम सम्झिँदा आउँदै आउँदैन त, त्यस्तो सुद्धा भयो। अनि लास्टमा रिस अनि के रिस उठ्यो गर्नु के, मुर्तीले हान्नु भने हुँदैन यत्रो अगाडि, अब चाहिँ पागल भयो भन्छ डाइमन्ड। भोलि अब फेरि सिकाइ लास्टमा अब सकिन्न, निराश भएर आयो, फेरि अगाडि पढेको त निराश आयो, अब बस्नु पऱ्यो। अनि पछि हिरा लुम्बिनीले भन्छ सर के भयो, ए त्यही आफ्नो नामै त आएन त म अब के गर्नु। होइन सर म त तपाईँलाई देखेर केही सिकौँ भनेर तपाईँलाई लिएर आएको, यहाँ केही हुन्छ भनेर, खोइ त खोइ के भयो के भयो, म अब नामै बिर्सिसकेपछि सक्यो त अब छोड्ने। अनि त्यस्तो पहिले हिरा लुम्बिनीले बताए बोलायो, उहाँले होटलमा गइसक्यो। अब मलाई के थाहा मलाई बोलाउँछ भनेर, म त अब लुकीछिपी बसेको मान्छे भएर त कसरी आउट भइसकेको छु, अब बोलायो त्यस्तो भयो। त्यस कारण त्यस्तो कुराहरू हुन्छ। अब हजुरहरू त्यसको बारेमा नसोच्नुहोस्। हाम्रो लेख्ने छैन सर, सिम्पल बाँकी लेख्छ त दिने नभएर त्यही माइक उल्टो सहाय जस्तो हुन्छ है, फेरि त्यो लेख्ने तरिका पनि बताइदिन्छु म, किनकि अब अनपढ त छुइनँ, पढे लेखेको अन्धर छु म। यसो चाहिँ 3 पल्ट बिगारेँ, त्यसपछि म हौला समाएको। अब म लेख्ने काम कहिल्यै गर्दिनँ भनेको अब सुरुवात आज गर्दैछु, सुरुवात आज गर्दैछु।
सरको लागि जोरदार ताली त्यसको लागि।
यो पनि लेख्न आउँछ नि, यो प्रोडक्ट है। अब यो हेर्नुभयो नि, डिएक्सनको दबाईले कसरी काम गर्छ, डिएक्सनको प्रडक्टले कसरी काम गर्छ, म त्यो यहाँबाट देखाउँछु। यो भनेको जरा भयो, यो भनेको हाँगाहरू, अब यो के भन्ने, यो पातहरू भनौँ न। अब यो पनि एउटा यो डिएक्सनको प्रडक्टको रुखै भनौँ है, यसको जराहरू भयो, यो हाँगाहरू है, यो भनेको टुप्पो भनौँ न, यो पात। अब यसबाट तपाईँहरूले के बुझ्नुभयो? आज सुरुवात मैले प्रथम दिन कलम समाएको छु है। अब आशा गर्छु अब भोलिको दिन सधैँ मेरो यसरी नै चलोस्। अब मैले यो देखाएको कुराहरू अब हजुरहरूले कसरी बुझ्नुभएको छ एकपल्ट भन्नुहोस् त। मैले यहाँ के भन्न खोजिरहेको छु तपाईँको दिमागमा के आउँछ होला? अब यहाँ अलिकति पढे लेखेको मान्छे को छ भने पढ्ने, उहाँहरूलाई पनि सोध्नु पऱ्यो नि त। अब बहिनीबाट स्टार्ट गरौँ, बहिनी भन्नु यसबाट के बुझेछ? डिएक्सनको प्रडक्ट यहाँ आउँछ र डक्टरको दबाई यहाँ जान्छ। अनि अब समस्या त्यो भनेको डिएक्सनको प्रडक्ट खाने र यो डक्टरको दबाई खाने, यसबाट अब हजुरले के बुझिरहनु भएको छ? के बुझ्नु भएको छ कि छैन? छैन है। ल यो
मैले बुझ्दा चाहिँ सुन्नु त, यता उता पश्चिम साइडको चाहिँ डक्टरको दबाईले माथि उँभो जान्छ, यताकोले माथिबाट तल निकालेर जान्छ।
डक्टरको दबाईको यो मान्छे खाएको त्यो हो कि अलिकति अब म हजुरलाई बताउँछु।
हो होइन, त्यस्तै लाग्यो।
कुखुराको चल्ला त बुझ्नुहुन्छ नि।
हजुर
हो, यो डक्टरको दबाईले के गर्छ भने अब यो एउटा डोको सम्झौँ है।
हजुर।
डक्टरको दबाईले जस्तो हामी कुखुराको चल्लालाई छोप्छौँ नि, किन त्यो कुखुराको चल्लालाई किन छोप्छौँ हामी?
बाहिर
बाहिरको हाम्रो चिलबाट कुकुरबाट बाँचोस् भनेर होइन, होइन? तर यो हाम्रो दबाईले के गर्छ भने रोगलाई यसरी नै छोप्ने काम गर्छ क्या, बुझ्नुभयो नि?
यस।
अब यो डिएक्सनको दबाईले अब यो जरा भयो नि त, डिएक्सनको दबाईले यहाँ डाइरेक्ट जरामा काम गर्छ क्या।
जरा।
अब यो बुझ्नुभयो नि, अब यो यसरी देखाउँ,
सोचेँ।
बुझ्नुभयो नि? डिएक्सनको प्रोडक्टले डाइरेक्ट यो जराहरूलाई कुहाउने काम गर्छ क्या। कुहाउँदै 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 यसलाई सब कुहाएपछि यो जरै यसो मासुभरि ढल्छ क्या, बुझ्नुभयो नि?
हो।
डाक्टरको दबाईले माथि गएर कुहाउँदै कुहाउँदै ल्याउँछ, यहाँ आइसकेपछि ऊ भित्र जाँदैन क्या।
मेरो मैले चाहिँ त्यो सोचेँ, मैले चाहिँ ठ्याक्कै त्यो सोचेँ क्या।
डाक्टरको दबाई यहाँदेखि तल जाँदैन क्या।
हजुर हजुर।
अनि हामी दबाई खान छोड्यो भने फेरि
के पलाउँछ,
हो त्यो।
पलाउँछ।
अनि हामी फेरि अब छोडिदियौँ 6 महिना 1 वर्ष, ए ठिक भइसक्यो, पैसा त लोभ हुन्छ नि त हामीलाई, हामी छोडिदियौँ, फेरि यो पलाउन थाल्छ। किन पलाउँछ? हामी दैनिकी डिएपी युरिया खाँदै काम गर्छौँ नि त। अब हामी अहिले बजारमा के भन्छन् अमिलो खाने त्यो चटपटीहरू खाइदिन्छौँ, पानीपुरीहरू खाइदिन्छौँ, त्यो के भन्छ चाउचाउ, त्यो सबमा केमिकल छ क्या, दुनियाँदारी खान्छौँ नि, त्यसले यहाँ मलको काम गरिदिन्छ क्या।
जङ्क फुडहरू।
अनि यसलाई फेरि फस्टाउने काम गरिदिन्छ। जब फेरि यहाँ हाँगा फलाउँछ नि, अनि फेरि हामीलाई असर हुन्छ, अनि फेरि हामी कुदेर डक्टर बुझ्नुभयो नि?
फेरि बोलेको सोच्नु होइन।
डिएक्सनले के भन्छ, तिमी आफै डक्टर बन क्या, डक्टर आफै बन क्या। आफै कसरी बन्नु? एकपल्ट डिएक्सनको प्रोडक्ट युज गर्नु, मैले युज गरेर मैले हजुरलाई बताएको थिएँ। अब कफी भने नि मैले एक किसिमको बेसी बाटो बताइहालेँ नि, किनकि म पनि धेरै रोगेँ। अब मेरो केस अझैसम्म सुधार भएको छैन, कारण अब त्यो कोरोनाको बेलामा हामी यहाँ खान सकेनौँ। म 2018मा आएको भएर है सर, 2012मा छिरेर नन स्टप 3 वर्षको लागि मैले कफी युज गर्न खोजेको थिएँ, 5 वर्ष लाग्थ्यो मलाई, 5 वर्ष। हेर्नुहोस् त, पहिलोपल्ट यदि पाएको भए मैले यो कफी सायद त्यहाँ बस्थेँ, तर त्यहाँ समस्या के थियो, 2 दिन सुत्नुहुन्थ्यो क्या, पैसै बन्दैन थियो, के गर्नु। अनि अब त्यहाँ बानी नपऱ्यो, अब एक हप्ता दिउँसै हो त नाइट काम, अब ब्यालेन्स मिल्दै मिल्दैन। अब यहाँ सधैँ भनौँ न 45मा छिरेको है मलाई, 44 वर्षसम्म नन स्टप बिन्दास भएर सुतेको मान्छे अब त्यहाँ लगत्तै चेन्ज हुन्छ, सिस्टम हुँदै हुँदैन। तर अर्कोपल्ट मैले यो पाएँ कि यसले चाहिँ सिस्टम चेन्ज गर्दो रहेछ क्या, यसले सिस्टम चेन्ज गर्दो रहेछ। त्यही भएर यो अप्सन 3 वर्षको लागि दिन्थेँ। मेरो श्रीमतीले नभरोस्, अरूका श्रीमानहरू त 5 वर्ष बसेर आउँछ, 6 वर्ष, हजुर त 1 वर्ष पनि सकिँदैन, के हो भनेपछि त सकियो काम, म पनि केही हुँ न भनेर 3 वर्षको लागि नन स्टप 5 वर्ष बिताएँ। मेरो पनि सोच थियो लगभग डबल डायमन्ड बनेर आउनु, मैले त्यो पनि देखाइदिन्छु है। डबल डायमन्ड बनेर आउनु पछाडि सोच भयो र सकिनँ, कारण बुवा बिमारी हुनुभयो। अनि बुवाको लागि छुट्टीमा आएँ, छुट्टीमा आएर फेरि 1.5 महिनाको छुट्टीमा आएँ, फर्केर गएँ, मन मानेन, किन बाबाआमाको लागि केही गर्न सकिरहेको छुइनँ, अरूको लागि के गर्नु भनेर म लगत्तै फर्केँ। तर फर्किँदा फर्किँदा बाबु बित्नु भयो, किनकि बाबु मबाट अलिक टाढा थियो, छुट्टिएको थियो। बाबुबाट मैले पाखुरा पनि पाएको छुइनँ। बाबुकोतिर लगभग 2 बिघा जग्गा छ, त्यो सब बच्चाले चिन्दैन, फ्यालिदिन्छ। त्यस्तै भयो। म उता छुट्टीमा आउँदाखेरि त्यो एउटा हुन्छ त्यो सर 1300 पर्थ्यो क्या,
माइक्रोमिटा।
माइको बिटा 3 प्याकेट पठाएको थियो, 1300 पर्थ्यो, 13 3 39। त्यो खाट पनि फ्यालेको छु, त्यो भान्सा घरमा खुसेको हुन्छ, अनि मलाई खोजी खोजी खान्छ, मलाई थाहा छ नि त। अब अरू जहाँ पाएँ त्यहीँ, अब यत्रो महँगो सामान त्यसरी फाल्दो मान्छेले, मैले त्यसरी खोजेर खाएँ। अनि लगत्तै गएँ, अनि भाइलाई फेरि मेरी बनाएर पठाउन आँटेको, कति 1 लाखको प्रोडक्ट लिएर अरे भाइ टिकट लिएर भोलि प्लेनमा चढ्छु भनेको राति नै छिर्नु। अनि भाइले फोन गरेर बाउ त भाग्नु भयो, अब के भन्नु, अब के छ त्यही गर। अनि ऊ आयो, त्यही भएर अब म पुरा अर्कैतिर लग्दैछु है। अनि कफी त्यस्तो रहेछ, त्यसरी म अगाडि बढेको। अब म आफ्नै समस्याको बारेमा छु, मलाई ग्यास्ट्रिक हो, मलाई किडनीको पनि समस्या छ, मेरो लो पनि हो। र मलेसियामा भन्नुहुन्छ भने अब हुन त मेरो पथरी पनि छ, नेपालमा पिसाब गर्नु बस्दा म सुत्थेँ क्या, पिसाब पुरा लागिरहेछ, अब यसो पिसाब गर्छु हुँदैन, मिट आउँछ, अलिकति पिसाब आउँछ फेरि रोक्छ, बडो टेन्सन भएको थियो क्या। र मलेसिया जाँदाखेरि म 3 पल्ट नेपालमै फेल भएको, र पनि मलाई ज्वरो पठाइदिएँ अर्कोपल्ट है। र पनि त्यहाँ सफल भयो भने लगत्तै मलाई अब त्यहाँ थियो नि त, अब केही दबाई खाएर यताउति गरौँ, अब भाषा केही जानिँदैन, नभन्दै डिएक्सनको प्रोडक्ट पाउनु थियो, मलाई आशा भयो यो प्रोडक्टहरू खाँदा मलाई केही राम्रो हुन्छ कि भनेर। अनि नन स्टप युज गर्दै जाँदाखेरि कति 9 महिनामा एसी भएँ, 3 वर्षभित्रमा डायमन्ड भएँ। अहिले डायमन्ड भन्नुहुन्छ भने मेरो एउटै लाइनमा है 8 जना छ क्या, 8जना। 8जनामा के छ भने अब यो त म भइसकेँ यहाँ बिएसटी है, म त बिएसटी भएपछि एकजना तल डायमन्ड बन्ने थियो बिएसटी हुन्छ। त्यसपछि यहाँको एकजना डायमन्ड निक्लिनुभयो, उहाँ चाहिँ डिडी हुनुहुन्छ है।
डबल डायमन्ड वाह।
अनि उहाँको तल एकजना यता हुनुहुन्छ एसएसडी, उहाँ हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, उतै नवलपरासीतिर हुनुहुन्छ, एसएसडी भयो। अनि त्यसपछि यता जम्मा उहाँको चारवटा हुन्छ नि त डायमन्ड, 3 4 चारजनामा यो लाइनको एसएसडी, अब अर्को फेरि यहाँ एसएसडी आउँदैछ र एउटै लाइनमा छ क्या। अब अर्को लाइनमा चाहिँ रुबी क्रस भएको छ है, अब अर्को लाइनमा चाहिँ मेरो आउँदैछ। अब आशा छ यो असोजभित्रमा एसएसडी गर्नु। तर यो मैले चाहेर गरेको होइन नि त, मैले पाएर हजुरहरू सामु अलिकति बोल्दै जाँदा मेरो डाउनलाइनलाई त अलिकति यो राम्रो चिज चाहिँ खाना भनेर पनि मलाई त्यसो भन्नु पर्थ्यो क्या। ए पैसा कमाउन आएको छ या मलेसियामा यस्तो महँगो प्रोडक्ट खाएर के भोलि बाउ आमा र श्रीमतीको भनाइ खाने, त्यो फेरि मलेसिया देश एउटा भनौँ न सबको दृष्टि नकारात्मक देखिने क्या। अनि यस्तो भन्छ, होइन सर तपाईँलाई बात त छ नि त, बाँच्नुहोस् पहिले अनि मात्रै कमाउनुहोस् न, आखिर तपाईँको पैसा गइरहेछ त्यहाँ। चियालाई भनेको मिनिमम भन्छ है, त्यो पाँच के भन्छ, त्यसलाई 1 रुपियाँ 20 पैसा पर्थ्यो क्या। अनि हाम्रो एक प्याकेट कफीलाई पनि 1 रुपियाँ 20 पैसा पर्थ्यो। अनि मैले यहाँ के सोचेँ भने यो पानी र आइस खाँदा 1 रुपियाँ 20 पैसा पर्छ भने म त यहाँ 5 कप चिया र गानो दरमा रातो चिया पनि खाँदैछु त, म यो किन नखाने? यसको कति थोक छ भने यसको पोइन्ट भ्यालुले मेरो भोलि बोनस पनि आउँछ र मेरो एउटा सिस्टम चेन्ज हुन्छ। भोलि म लाखौँ कोट भएको मान्छेको बिचमा यदि म कोर्टमा सम्मान भयो भने म त्यो ग्रुपको एउटा के भन्छ ड्राइगन के भन्छ सर एउटा त्यो भित्रको म पनि त हो नि भनेर त्यसरी हेर्थेँ क्या। म हकिकत आँखाले हेर्थेँ क्या सपना, म चाहिँ यसरी हेरेको, यो रियली हेरेको है, मैले त्यो कुरा रियली हेरेँ पाएँ। तर म डायमन्ड यताउतिको चाहिँ थिएन। एकपल्ट त्यहाँ के भन्छ कुन ठाउँ गएको थिएँ, त्यतिखेर लस्कर हेरेको मैले डायमन्डहरूको र रातो टाइको। त्यतिखेर शरीर त गर्नु न, त्यो मेरो अरबौँ खरबौँ सेल्सहरू यति उम्लियो कि यति उम्लियो कि कुरै छोडिदिनुहोस्। यदि आज मैले डिएक्सन नगरेको भए आज कहाँ हुन्थेँ मैले त्यो जडिया ग्रुपमा, त्यो नराम्रो शब्द म त्यहाँ सुन्थेँ। आज म यो लाखौँ भनौँ न नभए पनि त्यहाँ 10,000भन्दा बढी डायमन्ड हुन्थ्यो रातो टाइमा। आज म यस्तो ग्रुपमा आएको छु, मलाई कति खुसी फिलिङ भइरहेको छ हो। आज मेरो 10-20 रुपियाँ गयो होला, भाडा लाग्यो होला, तर म एउटा राम्रो टिममा लिडरको रूपमा छु नि त, लिडरको ग्रुपमा छु नि त। यदि त्यो नभएको भए कहाँ हुन्थेँ म? त्यही जडिया ग्रुप साथीहरूसँग बस्थेँ, त्यही या त तास खेल्थेँ या रक्सी खान्थ्यो, खाँदै खाँदै धक्का लाग्थ्यो, नराम्रो कुरा गर्थ्यो, दिदी बहिनी आमाको नराम्रो कुरा सुन्थ्यो, त्यही त गर्थेँ नि होला भनेर म यसरी छुट्याउँथेँ क्या। अब हजुरहरूले कसरी लिनुहुन्छ त्यो आफ्नै ठाउँ। मैले त्यही कुराहरूलाई केलाएर अब अलिकति प्रोडक्टलाई छुट्याएर जाँदाखेरि जे होस् उहाँले 5 मिनट दिनुभएको थियो होला, म 5 मिनट क्रस गरिदिएको थिएँ। किन यो डिएक्सनको पावर हो क्या। तर मैले समस्या आफ्नो समस्याहरू खोलिदिएँ। मेरो पिसाबमा त्यस्तो भयो। त्यसपछि अब हुन त अब भन्छन् डक्टरको ठाउँमा गयो भने या त डक्टरले चाहिएको कुरा बताइन भने त्यो बिमारीलाई समस्या हुन्छ होइन। अब जस्तो हाम्रो पाठेघरको समस्या केही भयो भने त डक्टरलाई त्यो समस्या हल गर्नलाई त केही गर्नै पर्छ। त्यस्तो मलाई मलेसियामा पिसाब नलीमा 3 पल्ट घाउ भइदियो। मलाई त्यो त्यसको बारेमा थाहा थियो। म टोइलेटमा जान्थेँ, त्यो पिसाब नली खोलेर लगाइदिन्थेँ कति 24 घन्टामा ठिक। भनेपछि यहाँभन्दा के चाहियो? मलाई हस्पिटल जानु परेन, म डक्टरलाई लगेर देखाउनु परेन। किन? मैले यसको अनुभव बटुलेँ, मैले पाएँ, मैले आफै युज गरेँ। हो त्यस्तो कुराहरू छ। त्यही भएर मैले आफ्नो समस्या देखाउँछु, म लजाउँदिनँ। किन मलाई भएको छ। अब मेरो दाजुभाइ बाबुआमाहरूलाई कसैलाई भयो भने त यदि यो टुथपेस्ट छ भने डक्टरलाई देखाउनु परेन नि त, आफैले उपचार गर्न सक्छ नि त। हो त्यस्तो कुराहरू मैले पटक पटक नेपालमा आएर पनि 2-3 पल्ट भयो, मैले त्यही टुथपेस्ट लगाएँ, निको भयो। भनेपछि यस्तो कुराहरू छ। त्यसैले हजुरहरूलाई अब सरहरूले सब प्रोडक्टको बारे भनिसक्यो, मैले अब त्यता जाँदिनँ, मैले भोगेको बारे त्यति मात्रै भनेँ, त्यतिभन्दा अब बढी कुरा नगर्नु, समय छैन है। यति भन्दै म हजुरहरूबाट माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गुड मर्निङ डिएक्सन। सेफ्टी काम गर्छ है। डक्टरको दबाईले यदि राम्रो काम गरेको भए अहिले हाम्रो जाइतै हस्पिटल छ, अझै तपाईँ बेड पाउनुहुन्न क्या, हस्पिटलमा पाउनुहुन्न। मलाई आशा छ तपाईँहरू नन स्टप यो प्रोडक्ट रिएक्सन यो खानुहोस्, यसले डाइरेक्ट जरा फाल्ने काम गर्छ, तर टाइम लाग्छ है, बुझ्नुभयो नि। जस्तो सिम्पल उदाहरणमा एउटा बकाइनाको बोट सानो हुन्छ नि त, त्यसमा सिम्पल हाँगाहरू हुन्छ नि त, यसलाई 5 मिनटमै खनेर उखाल्न सकिन्छ नि। तर ठुलो भनौँ न 30 वर्षको पिपलको बोटलाई उखाल्न लगभग एक हप्ता लाग्छ है खनेर उचाल्नलाई। हो त्यही हो, हामीसँग डेन्जर समस्या छ, ठुल्ठुलो रुख छ। हामी एउटा कफी एक दिन खान्छौँ, दुई दिन है तेरो कफीले काम गर्दैन खान्नमा, हो त्यस्तो भन्छन्, त्यस्तो हुन्छ। तर हामी त्यतातिर नजानु, नो प्रब्लम। आखिर हामीले डिएक्सन प्रोडक्ट नखाए पनि यो बजारको चिया त डक्टरको दबाई युज गरिरहेको छु नि त, त्यही कुरा हो नि त। त्यसलाई चेन्ज गरेर नन खाउँ न, आखिर त हाम्रो पैसा गइरहेको छ, 2 रुपियाँ अलिक बढी लाग्छ, त्यही खाउँ न, हेरौँ न। हाम्रा बाजेहरू, हाम्रा छिमेकीहरू, हाम्रा सरहरू खाइरहेछन्, उहाँहरू पाइरहेछन्, उनीहरू बोलिरहनु भएको छ भने किन बोल्दैछन् उहाँहरू? पाएर बोलेको हो नि त, त्यतिकै बोल्नु हो नि त। यदि नपाएको भए आज म हजुरहरूसँग यसो बोल्ने मैले अघि भनेँ नि त, 3 वर्षमा डायमन्ड भएको मान्छे अब स्टेजमा गएको आफ्नो नाम सुद्धा बिर्सेँ, मैले बिर्सेको होइन, मलाई यो प्रोडक्टले बिर्सन नलागेको। तँलाई आज यो बिर्सेको भोलि त यो कुरा अरूसँग बोल्छस्, अरूको जीवनमा आउँछ, उसले आफूले मूल्याङ्कन गर्छ। त्यस्तो म त्यति तल झरेको मान्छे, त्यति कमजोर मान्छे, तर आशा साथ होइन, म मलेसियामा बोलेर आत्मीय बोल्छु, भोलि भारतमा पनि बोल्छु, चान्स मिल्यो भने अमेरिकामा पनि गएर बोल्न सक्छु। किन नेपाली ग्रुपमा छौँ नि त, होइन? हामी नेपाली ग्रुपमा नेपाली बोल्न सक्छौँ नि त। त्यही कुरा हुन्छ। त्यस कारण हजुरहरू धैर्य गरेर यो प्रोडक्टलाई बुझेर युज गर्नुहोस्, सबलाई राम्रो हुन्छ, हामीलाई भएको छ, हजुरलाई पनि हुन्छ, तर त्यही विश्वास गर्नुहोस्। विश्वास गर्नुभयो भने काम छैन, युज नगरे नि हुन्छ है।
विश्वास।